नमस्कार, बी न्युजमा स्वागत छ। म सूर्य सुनर। समाचार सुरु गरौँ यस प्रसङ्गका मुख्य मुख्य शीर्षकहरूबाट। आकर्षणको केन्द्र बन्दै तीनमुखे पुल, झोलुङ्गे पुलमा आन्तरिक तथा बाह्य पर्यटक बढ्दै। हरिबोधनी एकादशीमा रेसुङ्गामा पूजा गर्नेहरूको घुइँचो, पोखरीमा नुहाएमा भूल गरेका पापहरू नष्ट हुने विश्वास। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा काङ्ग्रेसले जम्मा गरेको 50 लाख गायब, 1 अर्ब बढी रकम जम्मा। र कुवेत विरुद्ध नेपालको शानदार जित, अब युएईसँग नेपाल बुधबार अन्तिम खेल खेल्ने।
स्वास्थ्य तपाईँको सेवा हाम्रो। Shubhalakshmi pharma and clinic, Resunga नगरपालिका 1, अस्पताल लाइन, तमघास, गुल्मी। Phone number 079520491।
अब समाचार विस्तारमा। गुल्मी पाल्पा स्याङ्जा जिल्लालाई जोड्ने गरी निर्माण गरिएको तीनमुखे झोलुङ्गे पुलमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएको छ।
तीन जिल्लाको संगम स्थल रिडी नजिकैको कालीगण्डकी नदीमा निर्माण गरिएको झोलुङ्गे पुलमा आन्तरिक तथा बाह्य पर्यटक बढ्दै गरेका छन्। तीनमुखे झोलुङ्गे पुलले गुल्मीको रुरु क्षेत्र गाउँपालिका 1 रिडी, पाल्पाको तानसेन नगरपालिका 14 अर्गली र स्याङ्जाको कालीगण्डकी गाउँपालिका 1 चण्डी भन्ज्याङलाई जोडेको छ। पुलको अवलोकनसँगै पुलमा सवार गर्न र कालीगण्डकी नदीमा स्नान गर्न आउने पर्यटक बढ्ने गरेको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नवराज विकले बताउनुभयो। नेपालकै चार धाम मध्येको एक धाम भनेर चिनिने रुरु क्षेत्रमा तीनमुखे पुलको निर्माणसँगै निकै रमणीय बनेको छ। पुल निर्माणले धार्मिक पर्यटकमा मात्र नभएर अन्य पर्यटकको पनि आकर्षक बढेको छ। यस पुलको गुल्मीतर्फ देवदत्त पार्क, स्याङ्जातर्फ हनुमान बाटिका र पाल्पातर्फ ऋषिकेश मन्दिर रहेको उहाँले बताउनुभयो। गत वर्षदेखि रिडीमा निरन्तर रूपमा गण्डकी आरती समेत छ। पुल निर्माणले रिडीमा व्यापार समेत बढेको छ। विशेष गरी पाल्पाको तानसेन नगरपालिका 14 र स्याङ्जाको कालीगण्डकी गाउँपालिका 1 का स्थानीयको मुख्य बजार रिडी भएकाले यो पुल निर्माण भइसकेपछि जोखिम मोलेर बजार गर्न आउनुपर्ने बाध्यता अन्त्य भएको वडाध्यक्ष विकले बताउनुभयो। तीनमुखे पुल निर्माणका क्रममा कालीगण्डकी नदीको बीचमा 9 मिटर रनिङ गोलाइ भएको स्तम्भ निर्माण गरिएको छ। पुलमा 25 मिटर उचाइको भ्यू टावर बीचमा निर्माण भएको स्तम्भबाट तीन जिल्लासम्म पुग्न तिनैतर्फ 177.4 मिटर लामो झोलुङ्गे पुलको निर्माण भएको छ। धार्मिक तथा पर्यटकीय हिसाबले महत्व बोकेको रिडीमा देशकै पहिलो तीनमुखे झोलुङ्गे पुल करिब 9,88,26,332 रुपियाँ लागतमा 8 वर्षको समयावधिमा निर्माण भएको हो।
हरिबोधनी एकादशीको अवसरमा गुल्मीको धार्मिक क्षेत्र रेसुङ्गामा विशेष मेला एवं पूजा गर्नेको भिड लागेको छ।
हरिबोधनी एकादशीको दिन धार्मिक स्थल रेसुङ्गामा ठूलो मेला लाग्नुका साथै स्नान र पूजाआजा गर्ने श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। रेसुङ्गाको पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजन आउने गर्दछन्। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गामा बिहानैदेखि गुल्मी लगायत विभिन्न स्थानबाट श्रद्धालुहरू भक्तजन पूजा गर्नुका साथै मेला अवलोकनका लागि रेसुङ्गा जाने गर्दछन्। सदरमुकाम तमघासदेखि अग्लो शिरमा पर्ने रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विशेष मेलामा भीड बढे समितिका सहसचिव यज्ञप्रसाद पन्थीले बताउनुभयो। रेसुङ्गाको मेलालाई मध्यनजर राखेर रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकाले सार्वजनिक बिदा समेत दिएका छन्। एकादशीमा रेसुङ्गा पोखरीमा नुहाएमा भूल गरेर गरेका पापहरू नष्ट हुने मान्यताका आधारमा रेसुङ्गा पोखरीमा नुहाउन पुगेको गुल्मी दरबार जुबुङकी पार्वती थापाले बताउनुभयो। उहाँले रेसुङ्गा क्षेत्रमा शुद्ध मनले पूजापाठ गरेमा मनोकांक्षा पूरा हुँदै आएकाले रेसुङ्गा पुग्ने गरेको बताउनुभयो। अहिले रेसुङ्गा क्षेत्रभित्र पूर्वाधार विकास, प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्वका वस्तु र स्थानहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको काम भइरहेको छ। रेसुङ्गा क्षेत्रमा धेरै पर्यटक भित्र्याउने उद्देश्यले रेसुङ्गा नगरपालिकाले जाउँ हिँड रेसुङ्गा अभियान पनि सञ्चालन गरेको छ।
प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सत्तारूढ दल नेपाली कंग्रेसले जम्मा गरेको 50 लाख रुपियाँ गायब भएको छ। प्रधानमन्त्री कार्यालयले कात्तिक 26 गतेसम्म सहयोग गर्ने दाताहरूको सूची सार्वजनिक गरेको छ, जसमा काङ्ग्रेसको नाम र सहयोगको रकम उल्लेख गरिएको छैन।
काङ्ग्रेसले बाढी पहिरो पीडितहरूको राहत तथा पुनर्स्थापनाका लागि भनेर गत असोज 20 गते दैवी प्रकोप उद्धार कोषमा प्रधानमन्त्री मार्फत 50 लाख रुपैयाँ जम्मा गरेको थियो। उक्त रकम अहिले गायब भएको हो। यसबारे जिज्ञासा लाग्दा काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल आफूहरूले दिइसकेको यसबारे प्रधानमन्त्री कार्यालयमै बुझ्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामीले बाढी पहिरो पीडितका लागि भनेर दिइसकेका हौं, त्यसपछि थप के भयो त्यो उतै प्रधानमन्त्री कार्यालय बुझ्नुहोला। त्यसपछि यसबारे प्रधानमन्त्री कार्यालयसँग बुझ्न पटक पटक सम्पर्कको प्रयास गर्दा कहीँ पनि अधिकारी सम्पर्कमा आउन चाहेनन्। दैवी प्रकोप उद्धार कोषमा हालसम्म 86 दाता तथा विवरण नखुलेका अन्यबाट गरी कुल 1,89,34,81,467 रुपैयाँ जम्मा भएको छ।
समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मको नाममा राजनीति गर्न नहुने बताउनु भएको छ।
बालुवाटार पुगेका जैन श्वेताम्बर तेरापेथी सभाका पदाधिकारीहरूसँग प्रधानमन्त्री ओलीले मुलुक धर्म निरपेक्ष रहेको बताउनुभयो। नेपालमा एकातिर हिन्दू राज्य हुनुपर्छ भनेर अभियान चलाइएको छ, अर्कोतिर क्रिश्चियन धर्म विस्तार गर्ने नाममा मानिसको गरिबीको दुरुपयोग गरिएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, यस्ता कुरालाई हामी क्रमशः नियन्त्रण गर्छौं। हामीले कुनै पनि धर्मका नाममा असहिष्णुता र संकीर्णता राख्न हुँदैन। प्रधानमन्त्री ओलीले धर्म व्यक्तिगत रोजाइ र आस्थाको कुरा भएकाले सम्मान गरिने पनि बताउनुभयो।
युएईमा जारी आइसिसी अन्डर 19 टी20 विश्वकप छनौट अन्तर्गत आफ्नो चौथो खेलमा नेपालले कुवेतलाई 165 रनले पराजित गरेको छ।
कप्तान पूजा महतोको शानदार अलराउन्ड प्रदर्शनमा नेपालले फराकिलो जित हात पारेको हो। 214 रनको विशाल लक्ष्य पछ्याएको कुवेतलाई नेपालले 48 रनमा अल आउट गर्यो। कुवेतलाई सस्तैमा समेट्ने क्रममा नेपालकी कप्तान महतोले 4 ओभरमा 1 मेडन राख्दै 8 रन दिएर 5 विकेट लिइन्। नेपालकी रचना कुमारी र सीमाना केसीले 2-2 विकेट लिए। कुवेत।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनुपूर्वक यस प्रसङ्गका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। आकर्षणको केन्द्र बन्दै तीनमुखे पुल, झोलुङ्गे पुलमा आन्तरिक तथा बाह्य पर्यटक बढ्दै। हरिवदनी एकादशीमा रेसुङ्गामा पूजा गर्नेहरूको घुइँचो, पोखरीमा नुहाएमा भूल गरेका पापहरू नष्ट हुने विश्वास। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा काङ्ग्रेसले जम्मा गरेको 50 लाख गायब, 1 अर्ब बढी रकम जम्मा। र कुवेत विरुद्ध नेपालको शानदार जित, अब युएईसँग नेपाल बुधबार अन्तिम खेल खेल्ने।
हवस् त, बी न्युजमा समाचार यति नै। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।